गाँजा, गाँजा, गाँजा। तपाईले गाँजाको नाम त सुन्नुभएकै होला पक्कै पनि, तर के तपाईलाई थाहा छ भांग, चरस र गाँजा कुन बिरुवाबाट बनाइन्छ? भांग, गाँजा र चरस बीचको भिन्नता अनि तिनीहरू कसरी तयार हुन्छन् थाहा पाउनुहोस् आजको यस भिडियोमा। धेरै मानिसहरू भाङको नामबाट परिचित छन्। विशेष गरी होली पर्वमा मानिसहरू भाङ खाएर मजा लिने गर्छन्। कतिपयले भाङलाई भगवान शिवको प्रसादको रूपमा पनि लिन्छन् र महाशिवरात्रिको पर्वमा यसलाई पवित्र उपहारको रूपमा लिइन्छ। सन् 1973 भन्दा अगाडि तत्कालीन सरकारले भाङ खेती गर्न, बेच्न लाइसेन्स लिएर अनुमति दिने गरेको पाइन्छ इतिहासमा। सन् 1973मा संयुक्त राज्य अमेरिका र अन्तर्राष्ट्रिय समुदायको दबावमा नेपालले सबै भाङ पसल, डिलर र किसानहरूको इजाजत पत्र रद्द गरेको कुरा पनि इतिहासमा हामी देख्न सक्छौँ। नेपालले 22 सेप्टेम्बर 1976मा लागु औषध नियन्त्रण ऐन 2033 लागू गर्यो, जुन भाङको खेती, उत्पादन, तयारी, खरिद, बिक्री, वितरण, निकासी वा आयात, कुनै पनि ओसार पसार, भण्डारण वा उपभोग गर्न निषेध गर्यो। अब म भाङ, गाँजा अनि चरस वास्तवमा के हुन् त, सो बारेमा आज म तपाईलाई जानकारी गराउँदैछु। सर्वप्रथम भाङ के हो अब थाहा पाउनुहोस् है। मेरिजुआना, क्यानाबिस अर्थात् हेम्प भन्ने बिरुवाबाट यो चिज तयार गरिन्छ। यसलाई भाङ पनि भनिन्छ। यस भाङको बिरुवाबाट खानका लागि भाङ, पिउनका लागि गाँजा र उच्च नसाका लागि चरस बनाइन्छ। एउटा बिरुवाबाट तीन किसिमको नसा तयार पारिन्छ। त्यो बिरुवाको नाम हो भाङ अर्थात् क्यानाबिस। भाङ, गाँजा र चरस जस्ता तीनवटा औषधि दिने यो पृथ्वीमा पाइने बोटको वैज्ञानिक नाम क्यानाबिस इन्डिका हो। हेम्प बिरुवाको फिमेल प्रजाति सामान्यतया भाङ बनाउन प्रयोग गरिन्छ। त्यस्तै गाँजा के हो त? भाङको बोटको कोपिलालाई संस्कृतमा गाँजा भनिन्छ। यसको फूल र पातहरू सुकाइन्छ, त्यसपछि यसलाई राम्ररी पिसेर पाइप वा चुरोटमा तम्बाकु जस्तै भरेर त्यसको धुवाँ निकालिन्छ। यो नसालाई गाँजा भनिन्छ। अब चरेस के हो त? तपाईलाई भनौँ कि भाङमा पाइने टाँसिने पदार्थलाई रेसिन भनिन्छ। यसैबाट चरेस तयार हुन्छ। यसका लागि गाँजाको फूल हातमा रगटेर कालो तह बन्छ। यो कालो तह चरसको रूपमा प्रयोग गरिन्छ। भनिन्छ कि भारत, नेपाल, पाकिस्तान र लेबनान जस्ता धेरै देशमा हातले चरेस बनाउने गोप्य उद्योगहरू पनि हुन सक्दछन् भनेर। यो इलिगल छ। गाँजाको फूल टिपेर घन्टौँसम्म रगड्दा यसमा चरेसको गुणस्तर राम्रो हुन्छ। गाँजाको मूल्य सबैभन्दा कम छ भने चरेसको मूल्य अन्तर्राष्ट्रिय बजारमा लाखौँ रुपियाँमा पुग्ने गरेको पाइन्छ। अब म यसबाट शरीरलाई पुग्ने फाइदा तथा बेफाइदाका विषयमा तपाईलाई जानकारी गराउँदैछु। सर्वप्रथम फाइदाकै कुरा गरौँ। पहिलो फाइदा क्यान्सर उपचार। भाङ, गाँजा र चरसलाई धेरैजसोले लागु औषध अर्थात् नसाको माध्यमका रूपमा चिन्छन्, तर यसको चिकित्सा प्रयोगहरू पनि थुप्रै छन्। गाँजाको बिउमा प्रशस्त फाइबर, ओमेगा-3 फ्याटी एसिड र एमिनो एसिड पनि पाइन्छ। अमेरिकामा गरिएको एक अनुसन्धानका अनुसार यसको औषधीय गुण रगतमा चिनी नियन्त्रण गर्नेदेखि लिएर पेन्क्रियाजको क्यान्सर, गठिया र मुटुको रोगलाई पनि निको बनाउन सक्दछ। यद्यपि यसका लागि चिकित्सकीय सल्लाहमा मात्रै भाङलाई नियन्त्रित रूपमा औषधिको रूपमा प्रयोग गर्नुपर्छ। त्यस्तै यसले मांसपेशीमा हुने तनाव हटाउँछ। भाङले मानसिक र शारीरिक तनाव कम गर्न पनि मद्दत गर्दछ। हेम्प प्लान्टमा क्यानाबिनोइड्स हुन्छ, जसले स्ट्रेचिङ वा गतिशीलता कम गर्छ र तनाव पनि कम गर्छ। यसले तपाईको मांसपेशीहरूलाई शान्त बनाउँछ र दुखाइ, तनाव र असजिलोपन कम गर्दछ। त्यस्तै यसले रिकभरीलाई गति दिन्छ। नियमित रूपमा गाँजा प्रयोग गर्ने मानिसहरू भन्छन् कि यसमा आराम र रिकभरीलाई बढावा दिने शक्तिशाली क्षमताहरू हुन्छन्। वास्तवमा यसको साइकोएक्टिभ प्रभाव पनि छ र यसको एन्टी इन्फ्लामेटरी गुणले पीडाको भावलाई कम गर्छ र तनाव कम गरेर रिकभरीलाई गति दिन्छ। यसरी यसले रिकभरी फ्यासिलिटेटरको रूपमा पनि काम गर्दछ। त्यस्तै यसले पेट सम्बन्धी समस्यामा पनि फाइदा पुर्याउँछ। धेरै अध्ययनहरूले देखाएका छन् कि क्यानाबिनोइड्सले धेरै रोगहरूमा हुने वाकवाकी र बान्तालाई सुधार गर्न मद्दत गर्दछ। सिबिडी र अन्य गैर साइकोएक्टिभ क्यानाबिनोइड्सहरू ग्यास्ट्रोइन्टेस्टिनल विकारहरू जस्तै bloating, Crohn disease, ulcerative colitis जस्ता समस्या कम गर्न पनि मद्दत गर्दछ। त्यस्तै यो मानसिक स्वास्थ्यको लागि पनि लाभदायक छ। हेम्पले मानसिक विकारहरू कम।
कम गर्न सक्छ। यसले चिन्ता र डिप्रेसनदेखि सिजोफ्रेनिया र अल्जाइमर रोगसम्मका विभिन्न अवस्थाहरूसँग सम्बन्धित लक्षणहरूलाई कम गर्न मद्दत गर्न सक्छ। यदि तपाईँ मानसिक समस्याहरूसँग जुझ्दै हुनुहुन्छ भने तपाईँले आफ्नो डाक्टरलाई सोधेर मात्र यसको सेवन गर्नुपर्छ। यो बिरुवाबाट विभिन्न लुगा, कपडा, जुत्ता, झोला लगायत सामग्रीहरू पनि उत्पादन गर्न सकिन्छ। त्यसैले यसका धेरै फाइदाहरू पनि छन्, तपाईँले पक्कै पनि बुझिसक्नुभयो होला। अब लागौँ गाँजाका बेफाइदाहरूतर्फ। गाँजाका बेफाइदाहरू, कतिपय मानिसहरू यसलाई मजाको लागि प्रयोग गर्छन्, तर यसलाई एक मेडिकल युजको लागि मात्र प्रयोग गर्नुपर्ने हुन्छ। गाँजाले हाम्रो शरीर अनि ब्रेन दुवैमा असर पुर्याउँछ। कतिपय मानिसहरूलाई गाँजाले एडिक्सन हुँदैन भन्ने पनि लाग्न सक्छ होला, तर होइन, यसले एडिक्सन बनाउँछ। बारम्बार यसको प्रयोगले शरीर अनि दिमागलाई नराम्रो असर गर्न सक्छ। वास्तवमा के के चाहिँ असर हुन्छन् त? पहिलो छ, यो सेवन गर्दा हाम्रो मेन्टल हेल्थ नै प्रभावित हुन्छ। पहिलोपल्ट यदि कसैले गाँजा सेवन गर्यो भने उसलाई पेनिक सिम्टम एपियर हुन्छ, जस्तो श्वास फेर्न गाह्रो हुने, एन्जाइटी, डिप्रेसन, इन्क्रिजिङ हार्टबिट पनि हुने सम्भावना रहन्छ। यदि तपाईँलाई अलरेडी डिप्रेसन, एन्जाइटी छ भने यो अझै बढ्न सक्छ। कसै कसैलाई साइकोसिस पनि महसुस हुन सक्छ, हेलुसिनेसन, इल्युजन, डिल्युसन पनि हुन सक्छ। कानमा विभिन्न आवाज सुनाइदिन सक्छ, कुनै वस्तु देखिए जस्तो लाग्न सक्छ। यस्तो कसै कसैलाई हुन सक्छ। गाँजाले तपाईँको थिङ्किङमा पनि असर पुर्याउँछ। तपाईँ जजमेन्ट ठिकसँग गर्न सक्नुहुन्न, तपाईँको विभिन्न एक्टिभिटी पनि ठिक नहुन सक्छ। यदि तपाईँ गाडी चलाइरहनु भएको छ भने ठिकसँग तपाईँले गाडी चलाउन सक्नुहुन्न, तपाईँलाई समयको ख्याल हुँदैन, विभिन्न वस्तुहरू एकदमै चम्किला देखिन सक्छन्। गाँजाबाट पनि थुप्रै एडिक्सन भनेको कुरा केही रिसर्चहरूमा हामी देख्न सक्छौँ। 10 जना मध्ये एकजना हाइली एडिक्टेड हुन सक्छ। एडिक्सन उसको इम्युनिटीमा पनि डिपेन्ड हुन्छ। नखाँदा मन चञ्चल, चिडचिडापन महसुस हुन्छ या रिस धेरै उठ्न सक्छ, छटपटाहट हुन्छ, तपाईँ कुनै चिजमा फोकस गर्न सक्नुहुन्न, खान मन लाग्दैन। यस्तो भएपछि मानिस फेरि गाँजाको सेवन गरिहाल्छ। यो लतबाट ऊ हट्न चाहँदैन, छोड्न सक्दैन। यसको असर डे बाई डे तपाईँको लाइफमा पनि हुन सक्दछ। घरमा झैँ झगडा हुने, काम गर्न मन नलाग्ने हुन सक्छ। यो लिँदा मात्र तपाईँलाई चैनको महसुस तपाईँ गर्नुहुन्छ, तपाईँ एडिक्टेड बन्नुहुन्छ। पहिला त तपाईँको ब्रेनमा असर हुन्छ, कुनै काममा फोकस गर्न, याद गर्न कठिनाइ हुन्छ। मानौ कि तपाईँले केटाकेटी अवस्थामा नै यदि गाँजा लिनुभयो भने तपाईँको ब्रेनको वृद्धि र विकास हुँदैन। यसमा पर्मानेन्टली नै तपाईँलाई असर पुग्न सक्छ। गाँजाले तपाईँको फोक्सोमा पनि नराम्रो असर हुन सक्दछ, तपाईँलाई श्वास प्रश्वासमा असर हुन सक्छ, तपाईँलाई खोकी लागिरहने हुन सक्दछ। यसमा हुने एउटा केमिकल जसको नाम THC, टेट्राहाइड्रोक्यानाबिनोइड, जसले तपाईँको इम्युनिटी पावर विक बन्न जान्छ, जसबाट तपाईँ बारम्बार बिरामी भइरहन सक्नुहुन्छ। त्यस्तै यसले अन्डकोषको क्यान्सरको जोखिम पनि सिर्जना गर्न सक्छ। यद्यपि गाँजाको प्रयोग र क्यान्सरको बढ्दो जोखिम बीचको कुनै सम्बन्धको सुझाव दिने कुनै ठोस प्रमाण छैन, तर केही अनुसन्धानले सुझाव मात्र दिन्छन् कि यसले टेस्टिकुलर क्यान्सरको जोखिम बढाउन सक्छ। त्यस्तै यसले श्वास प्रश्वास सम्बन्धी रोगहरू निम्त्याउन सक्छ। मेरिजुआनाको नियमित प्रयोगले पुरानो खोकी र फोक्सोको कार्य कमजोर हुने जोखिम हुन्छ। यसले क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज वा दमको जोखिम पनि बढाउन सक्छ। वास्तवमा ध्यान दिनुपर्ने कुरा के छन् भने गाँजाका फाइदा र बेफाइदाहरू जे भए पनि तपाईँले यो कुरा स्वीकार गर्नुपर्दछ कि यो एक मादक पदार्थ नै हो, जहाँ औषधिमा प्रयोग गर्दा यसको सन्तुलित र सीमित मात्रा रहेको हुन्छ। तसर्थ यसलाई आफ्नो दिमागले जथाभावी तपाईँले कहिल्यै प्रयोग नगर्नुहोला। ल त आजलाई यति नै। हामी जानकारीमूलक तपाईँलाई काम लाग्ने विभिन्न भिडियोहरू लिएर आइरहन्छौँ। हाम्रो युट्युब च्यानल डाक्टर नवीन चापागाई, डाक्टर नवीन्स होमियोपेथी हेर्दै गर्नुहोला। हामीलाई सब्सक्राइब गर्नुहुन, लाइक गर्नुहुन अनि तपाईँलाई लागेको आफ्ना मनका कुरा कमेन्टमा पनि लेख्न नबिर्सिनुहोला। हस्त आजलाई बिदा, बाई बाई, नमस्ते।